सामान लिइसकेँ।
यसपालि बेसरी पनि ताप्छन्।
ल साथीहरू, अब चाहिँ लिची आइसकिसकेछ बजारमा।
कति कमेन्ट गरिरहेको छु त।
ए हो, आन्टीको हातको चटपटे यस्तो मिठो हुन्छ नि।
ल ल ल ल।
ल हेर्नु साथीहरू, सिलिङ बुनाको घरबाट चाहिँ अगाडि खुल्ला चामखाडी पुरै देखिन्छ मजाले। आन्टीको फुल सबै मरेछ। अनि मैले तपाईँलाई भनेको थिएँ कि म आएको थिएँ देखाउँछु भनेर। Hi everyone, welcome back to my YouTube channel. अझै पनि मेरो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्न चाहिँ नभुलिदिनु होला। अनि अहिले म जान लागेको छु बजार। मैले चाहिँ अस्ति नै अनलाइन सपिङ गरेको थिएँ नि त, अनि आइसकेको छ अरे, कुरियरबाट फोन आएको थियो, अनि त्यही लिन जान लागेको। अनि के सामान रहेछ भनेर चाहिँ म मेरो भिडियोको अन्तिममा देखाउने छु तपाईँहरूलाई। अनि मसँग चाहिँ जाँदैछ लक्ष्मी बहिनी, उसको पनि के के बुकहरू लिनु छ भनेर भन्दै थियो। अनि उसलाई लिएर चाहिँ उसको घरबाट चाहिँ अनि म जाँदैछु बजार। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। मलाई नै रुँगेर बसिरहेको रहेछ हाम्रो कङ्गना रनावत।
म झन्डै बिहोस ढाड दुखिसक्यो, बस्दा बस्दा।
उयो पछि फर्क त कति लामो भइसकेछ कपाल, सेम कङ्गनाको जस्तो लाग्छ मलाई त। राम्रो छ, कस्तो मनपर्छ मलाई तिम्रो कपाल। ए कङ्गना कि यो भिडियो भइरहेछ कहाँ कपाल दुई हातले यस्तो यस्तो त दिँदो रहेछ। ल होइन त, अब
एकदम
कस्तो मकै सुकाएको। ए ल, लक्ष्मीको घर चाहिँ दुई तले छ है साथीहरू।
दुईवटाले यत्रो लाउरे तर छोरी चाउरे हो है।
लाउरेको छोरी पो त, लाउरेको भएको त लाउरेको बाबा लाउरे भएपछि छोरी चाउरे हुँदा केही फरक पर्दैन।
पर्छ भर।
हामी त लाउरे पनि होइन चाउरे पनि होइन, विदेशीको छोरीहरू। हामी आइसक्यौँ कुरियरमा, कुरियर अफिसमा। एक्सन मुभीको भनेको ए होला के अरे, सेविका राई, सेविका राईको सामान हो। हजुर अँ फेरि आएँ यो, अँ यही हो। हजुर आइहालेको, फेरि भ्याउँदैन नि त अब। अनि
छैन नि अहिले कहीँ लेखेको छैन।
ए त्यही त, अनि म त अब होम डेलिभरी होला भनेर। हजुर मैले मेरो सामान लिइसकेँ।
पठाउनु पर्ला भने पनि सम्झेन हामीलाई।
ए हुन्छ, अब हामी यहाँबाट बुक किन्न जाँदैछौँ। काम छैन, थोरै काम छ, छिट्टै भयो भने सिस्लिङहरूको उयोमा निस्किनु राम्रो।
अहिले लगो होइन, एकचोटि पढ सकिहाल फेरि। यसपालि बेसरी पनि ताप्छन्। यसपालि बेसरी पनि ताप्छन्। यो पहिलोचोटि।
उसले ब्याग दिन लागेको छ नि त, अनि यसपालि चाहिँ जसरी पास गरौँ भगवान् भन्दैछ। आयो हस्पिटलै मार्छ उसले त। कस्तो सुनसान भएको नि सुरुङ्गा बजार पनि, मान्छे छैन।
त्यही त नि।
ए तर आज मङ्गलबार हो नि त बजार होइन, भोलि चाहिँ हुन्छ होला।
अङ्कलले अलिक सस्तो दिन्थ्यो, हजुरबाले अलिक महँगो दिन्थ्यो।
ए हो बाई। उखुको जुस दुई ठाउँ चिसोमा, चिसो खा ए उयो खान्छौ नि चिसोमै चिसो बनाइदिनु है।
चिसो एकदम चिसो, अमिलो पुदिना सबै थोक लगाएर।
अँ नहालिदिनु पुदिना उयो, अँ नहालिदिनु, अँ सादा बनाइदिनु न।
अमिलो अमिलो पनि नलाइदिनु।
हामी चाहिँ यहाँ उखु जुस खान आयौँ यहाँनिर। ल उखुको जुस गर्मी महिनामा त त्यस्तो खाजाहरू खान कस्तो भन्दा नि यो जुस खाएर जानु कस्तो हो नि, शीतल हुन्छ क्या। ल साथीहरू, अब चाहिँ लिची आइसकिसकेछ बजारमा, हाम्रो सुरुङ्गा बजारमा। 100 रुपियाँ अरे एउटा लानु पर्यो। चाख्न पनि मिल्ने रहेछ साथीहरू यहाँनिर।
छ के अरे?
लिची चाखेर मात्रै किन्ने हो क्या, मिठै रहेछ। हेर्दै हुन्छ, मिठो रहेछ। छान नि एउटा कुन ठिक हुन्छ, यही गर न, यही हुन्छ होला।
हो राम्रो त्यही छ, त्यही ठिक छ।
यो हालिदिनु न एउटा, 100 भन्नुभयो नि। ए मेरो पनि 100 रुपियाँ गयो, उसको 1000 रुपियाँ गयो, मेरो 100 रुपियाँ गयो। 1000 रुपियाँ गयो तिम्रो।
गइसक्यो, सकिसक्यो हौ।
अरू कहीँ छैन अब।
हजुर अँ छैन त,
क्यामेरा गर्ने कहीँ छैन। दमक जानुभयो कि भएन फेरि?
अँ गइनँ।
कति कमेन्ट गरिरहेको छु त।
ए हो, म
सङ्गीताहरूकोमा आउनुभएको थियो नि अस्ति नै।
सङ्गीता भनेको
तपाईँको बहिनी हो?
सिनोले।
अँ, सिनोली।
ए 100 रुपियाँ एउटाको।
कसरी अरे केजी कि के? एउटा झुप्पा।
बजारको सानो काम पनि सकियो, अब जान लागेको। अनि अहिले भर्खर मसँग बोल्नुहुने बहिनीले चाहिँ मलाई भिडियोमा देख्नुभएको थियो अरे, अनि त्यही भएर बोल्नु भएको रहेछ। म चाहिँ सुरुमा चिनिनँ नि त, अप्ठ्यारो लाग्यो। अनि अब हामी गएको। सिजलिङकोमा निस्क्यो भने भिडियो बनाउँछु, बनाएन भने चाहिँ एकचोटि घरमा गएर मैले के सामान अर्डर गरेको रहेछु तपाईँहरूलाई देखाउने छु ल। हामी चाहिँ यहाँनिर स्कुटर राखेर यहाँ फोटो खिच्न लागेको। अहिले यहाँ कति धेरै फुलेको रहेछ क्या, के पो भन्छ यसलाई, पिटुके के पो भन्छ लक्ष्मी? अँ कस्तो मजाले फुलिरहेको छ नि। के अँ सुँगुर चारो पनि हुन्छ हौ यो। अब एकछिन भिडियो बनाउने, भिडियो फोटो लक्ष्मीलाई खिच्नु लागेर। हामी चाहिँ यहाँनिर सिजलिङहरूकोमा चटपटे खान आएको छौँ।
अब त 17 मुजो परिसक्यो।
आन्टीको हातको चटपटे यस्तो मिठो हुन्छ नि।
ल ल ल लु
अनि यता रिता दिदी हुनुहुन्छ।
लु चाखौँ चाखौँ रिता भान्जी।
मेरो यस्तो घाउ भएको छ क्या जिब्रोमा आन्टी, नभए यस्तो बसेर नि यत्तिको चटपटे खानु, चटपटे पानीपुरी खानु मन छैन, कति भयो मैले नखाएको। मलाई नि बनाए उयो 30को बनाएर प्याक गरिदिनु ल।
घर लाने
अँ घरै लगेर खान्छु। लक्ष्मी खानु हुँदैन अरे अनि म उसलाई रुँगाएर।
नुन मात्रै होइन भान्जी, नुन मात्रै होइन, यतिकै किलो
लक्ष्मीले खाँदैन अरे अनि उसलाई रुँगाएर अनि
होइन, खानु खानु, म त्यस्तो केही गर्दिनँ, म थुक पनि निल्दिनँ।
होइन घरमै लगेर खान्छु। ढिलो भइसक्यो, घरमा कोही हुनुहुन्न, पानी पऱ्यो भने मकै बाहिर सुकाएको छ, मार्छन् भिज्यो भने।
मकै होला ऊ
यो चाहिँ हो सिजलिङ बुनुको घर, घर बनाउँदै हुनुहुन्छ। ए आन्टीको फुल सबै मरेछ, सबै मरेछ। नभए आन्टीकोमा यहाँ थोरै फुल हुन्थ्यो। फुलको सिजनमा त यहाँ त यति फुल हुन्छ नि, भ्लगमा देख्नुभएको होला बहिनीको भ्लगमा। आन्टीले नै सबसे राम्रो फुलबारी बनाउनु हुने। आन्टी अनि उयो रोप्नु भएन उयो के अरे सिन?
फुल बस्नु कसले आउँछ भनेर मन पर्दैन
सिन फुल मलाई अलिक मन पर्दैन हौ।
ए मन पर्दैन? ए हाम्रोमा त सिन फुल पनि थियो अगाडि कि, अनि त्यो सिजनको फुल मऱ्यो, एउटा सिन फुल सबै रोपिदिएको छु।
म त सिन त खासै
म पनि लिन आउँछु, तर गमलै छैन त हाम्रोमा।
हो आउन लिनलाई, सिन फुल छ त हाम्रोमा अलिअलि। मलाई त मनपर्छ सिन फुल। अब यतिखेर सिजनको फुल सकेपछि सिन फुल त हो। अनि
अब ऊ मेरो तोतोवाला ऊ हेर न गमला अनि उतापट्टि बोरामा माटो
ए गमला, ए ए गमला नि एक रात छ त नि।
हाम्रो गमला छैन,
अम्मामा
कोही लगेर लग्नुपर्छ होला यहाँबाट गमला।
त्यसरी नै राख्छ नि त हामी।
सिमेन्टको गमला त्यति युज गर्नुहुन्न आन्टीले, किन?
सिमेन्टको पनि छ ऊ बेगन बेलिया चाहिँ ए सिमेन्टमा मात्रै रोपेको छ।
अँ ए ए ए यहाँ हामी सिजलिङ गुनाको घर हेर्न जाँदैछौँ, बनाउनु भएको घर। मैले सुगा देखेको थिइनँ हौ, यो त सुगा पनि रहेछ। हेलो, बिरालो छैन है। अब यत्तिकै हाम्रोतिर हाम्रोमा भए त खाइदिइसक्थ्यो।
कस्तो घुरेर हिँडिरहेको छ,
कस्तो घुरेर हेरिरहेछ नि, रिसाउँदो रहेछ हेर्नु न ऊ।
रोक्छ नि, रोक्छ नि अहिले त।
ए ए दुईवटा रुम रहेछ नि। ए टाइल्स हानेको भनेको ए रहेछ बहिनीले, मैले हेर्दै थिएँ भिडियोमा। ल यो एउटा रुम, यो रुम, यता चाहिँ काम चल्दै रहेछ। यो पनि रुमै त होला नि नि। ए कस्तो तर खुल्ला देखेको नि। यहाँनिर चाहिँ के अरे सिजलिङ बुनुको घर अगाडि चाहिँ अब ठ्याक्कै जामखाडी सिमसारको उयो छ नि त, गेट छ नि त, त्यही भएर कस्तो खुल्ला आनन्द देखिन्छ नि। हाम्रोतिर चाहिँ यत्रो नर्सरी छ, रुखै रुख छ, यहाँ चाहिँ कस्तो खुल्ला हेर न अगाडि पनि अब चौरी भएर होला क्या, कस्तो आनन्दको हुन्छ, आनन्द भएको क्या यहाँ चढ्दाखेरि। अँ खुल्ला भएर हेर्न कस्तो राम्रो देखिन्छ यहाँदेखि अगाडि। ल हेर्नु साथीहरू, सिजलिङ बुनुको घरबाट चाहिँ अगाडि खुल्ला जामुनखाडी पुरै देखिन्छ मजाले। ल पहिले यो दुइटा रुम बन्दै रहेछ, यहाँ पनि रुम नै होला सायद। त्यस्तै राम्रै हुनुहुन्छ हौ, त्यस्तै राम्रो हुनुहुन्छ, स्किन पनि कस्तो राम्रो छ।
अब त के को राम्रो नि, म
त्यति राम्रो हुनुहुन्छ चटपटे।
मर्ने बेला
तपाईँको उमेरमा त झन् हामी कस्तो हुन्छौँ होला, तपाईँ त कति राम्रै हुनुहुन्छ।
अब त ठ्याक्कै 45 लाग्यो।
45 वर्षमा
चटपटे रेडी भयो मेरो नि।
अँ महिनामा त
मलाई चाहिँ नरुच्नु नि, अहिले पो ठिक हुन्थ्यो त। अनि जति खायो
के भन्नु, मलाई
म पनि दिदी त्यही क्या, कस्तो खाना मलाई पनि कस्तो पो उयो हुन्छ
अझै खाउ लाग्दा लाग्दा छोड्छु पो त। कस्तो मलाई
म त
त, रुच्छ।
कति चाहिँ खानु मन लागेको थियो त, भाँचियो नि।
अचेल गर्मी भएपछि रुच्दैन, जाडोमा अलिअलि यसो यता त मासु लागेको पनि अब फेरि सबै जान्छ अँ गर्मी
मलाई रुच्दैन हौ, झन् रुच्छ कि पग्लिन्छ होइन।
ल जाऊँ ल, जाउँ ल, गएको आन्टी, ल दिदी बाई बाई।
महिनामा त जहिले घट्छु म त। ल ल बाई बाई।
ल चटपटे लिएर गयो।
बजार पुगेर।
अँ बजार गएको थियौँ अनि चटपटे लिएर गएको अब सिजिङ बुनुको घरबाट। तारा आन्टीको हातको चटपटे त के हो के हो, कस्तो मिठो हुन्छ। अब मेरो घाउ निको भएपछि त बसेर पानीपुरी चटपटे यति खानु मन छ, यति यति। तिमीलाई घर छोडिदिनु होइन कि हिँड्दै जान्छौ?
म घर छोडिदिनु ल।
कैसा लगा मेरा मजाक?
सामान केही छैन, बाई बाई। ल अलि म चाहिँ रुवा भएन रुको। ल अब के अरे भ्याएको बेलामा कहिले हुन्छ चटपटे खानु जाऊँ ल, कस्तो खानु हो।
ए जहिले आउनु, म जहिले फ्री हो, म बेगारी हो होइन,
बेगारी अरे तिमी र म सेम सेम हो, यो गाउँमा रहेको भनेको तिमी र म मात्रै हो।
बेगारी हो, जतिखेर आउँदा पनि म फुर्सदै हुन्छु।
ल बाई बाई। अब चाहिँ म पनि घर आइपुगिसकेँ होइन, यस्तो गर्मी छ नि, गर्मी भएर। अनि मैले तपाईँलाई भनेको थिएँ कि म आएको थिएँ देखाउँछु भनेर। यो चाहिँ मैले मगाएको थिएँ, के भने नि खोलेर देखाउँछु ल के भनेर। यो हो साथीहरू, के भन्ने हो, कस्तो उल्टो भयो। ए यस्तो चाहिँ रहेछ नि त। ए thank you for your order. कस्तो राम्रो प्याक, राम्रो गरेर पठाइदिनु भएको रहेछ प्याकिङ गरेर। के कार्ड झरो, के कार्ड झरो यहाँ इस thank you भनेर यहाँ कार्ड पनि रहेछ। अनि यो चाहिँ के भने नि साथीहरू, ढ्यान यो हो हेयर बन्दना। यसले चाहिँ बन्दना नै भन्छ, अनि स्कार्फ पनि केही पनि भन्दो रहेछ, तर प्रायः जस्तो चाहिँ बन्दना नै भन्दो रहेछ क्या। अनि यो चाहिँ मैले अनलाइन देखेर मगाएको थिएँ, यस्तो राम्रो लागेर। कहाँबाट मगाएको थिएँ भन्दाखेरि नि यहाँनिर निलिमा राई भनेर टक्क मैले टिकटकमा देखेको थिएँ क्या, यहाँबाट मगाएको मैले। यहाँबाट तपाईँलाई यहाँ पनि देखाइदिन्छु म, यहाँ माथि पनि यो अकाउन्ट यहाँबाट मगाएको है साथीहरू मैले। मलाई चाहिँ कस्तो राम्रो लागेर। यो चाहिँ होइन कपालै कत्रो ठुलो छ नि त, बाक्लो न बाक्लो, अनि भुक्क उठ्छ जस्तो लाग्यो साइड साइडमा, यस्तो देख्दो रहेछ साथीहरू। यहाँनिर बिचमा चाहिँ फ्लावर छ क्या, यो चाहिँ मलाई कस्तो मन परेको बुनेको, यस्तो देखिँदो रहेछ साथीहरू। यस्तो मैले चाहिँ यो अब हामी इलाम जाने अनि सबैजना जाने भनेर भनेको थिएँ नि त। अनि त्यहाँनिर चाहिँ गुफा पातल भाइरल भएको छ क्या अहिले। अनि त्यहाँनिर गएर चाहिँ यो लाएर चाहिँ भिडियो बनाउने भनेको त आज एउटा भिडियो हेरेको थिएँ कि त्यो गुफा पातलमा सबै फुल झरेर अब नयाँ उयो मुना आउन आँटेको रहेछ क्या। अनि कस्तो फेरि मनै लागेन, अब कुनै ठाउँ गयो भने चाहिँ बनाउँछु। ल त साथीहरू, आजको भिडियो यति नै। यदि हजुरहरूलाई मेरो भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। Bye bye.